नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी वीरगञ्जबाट। यो भिडियोमा मैले औँला, जसरी हामीलाई थाहा छ कि हातको सबै औँला एक समान हुँदैनन्, त्यसै गरी हातको प्रत्येक औँलामा भएको खण्डहरू जसलाई हामी फेरेङ्स भन्छौँ या हिन्दीमा पोर भनिन्छ, त्यो पोरहरू पनि जति स्ट्यान्डर्ड मापन हो त्यो स्ट्यान्डर्ड मापनको अनुसारले हुँदैन। सबभन्दा पहिला हामीलाई यो थाहा पाउनु आवश्यक छ कि कुनै पनि औँलाको स्ट्यान्डर्ड पोर के हो त, खण्डको लम्बाइ कति हुनुपर्छ औँलाको। यदि औँलाको लम्बाइलाई 100% मानेर हिँड्दाखेरि प्रथम खण्ड 20% हुनुपर्छ, द्वितीय खण्ड 35% हुनुपर्छ र तृतीय खण्ड 45% हुनुपर्छ। भनाइको मतलब पहिलो खण्ड सानो, त्योभन्दा अलि ठुलो बिचको खण्ड, त्यसपछि त्योभन्दा सबभन्दा बढी ठुलो तलको खण्ड हुनुपर्छ। त्यो हिसाबले नै यो औँलाको फल पाइन्छ।